भारतको प्रधानमन्त्रीले बोलाउँदा प्रधानमन्त्री प्रचण्ड मक्ख भने जस्तो हेडलाइनहरू अखबारहरूमा पनि आइरहेका थिए। यसमा त्यसरी मक्ख पर्नुपर्ने अथवा यही तरिकाले विश्लेषण गर्नुपर्ने कारण केही देख्नुहुन्छ?
होइन, त्यो यो प्रश्नको जवाब तपाईँले प्रश्न मलाई सोद्धाखेरिमा नै लज्जाबोध हुन्छ। मेरो 60 वर्षको कुटनीतिको अध्ययनमा, अनुभवमा, संलग्नतामा यस्तो दयनीय अवस्था, यस्तो लज्जास्पद प्रश्न भोग्नुपर्ने कुरा अवस्था मैले कहिले भोगिनँ। त्यस निम्ति यस्तो कुराहरू चाहिँ नि मलाई प्रश्न पनि नसोध्नुहोस्, दुर्भाग्यको कुरा हो। तर मैले यो चाहिँ यो तपाईँका पाठकहरूको मार्फत सत्तामा बस्नुभएका मेरा मित्रहरूलाई म यो कुरा सुनाउन चाहन्छु। नेपाल, भारत, चीन, अमेरिकाको सामरिक स्वार्थको इपिक सेन्टरमा परिसकेका छ। त्यसका रापहरू, त्यसका हलचलहरू अनुभव हुन थालिसकेको छ। यो कुरा अझ बढ्नेवाला छ, किनभने अमेरिकाको प्रधानमन्त्री नरेन्द्र मोदीको निर्वाचन हुने बित्तिकै अमेरिकी राष्ट्रपतिले टेलिफोन गरेर जुन ढङ्गको कुरा गर्नुभएको छ र अमेरिकाले उसको विशेष प्रतिनिधिलाई दिल्ली पठाउने कुरा भइराखेको छ। चीन र अमेरिकाको बिचको सम्बन्ध जुन किसिमबाट द्वन्द्व बढेर गएको छ र चीन र अमेरिकाको बिच, चीन र भारतको बिचको सम्बन्ध जसरी चिसिएको अवस्था छ, त्यो अवस्थाले सङ्केतहरू दिइसकेका छन्। त्यो सङ्केतले नेपाललाई सचेत हुन, सक्रिय हुन र साह्रै बुद्धि पुर्याएर अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नलाई त्यसले आग्रह गर्दछ। त्यस निम्ति यो पुराना बानीहरूबाट उहाँहरूलाई तृष्णा मेटिसकेको भए, अब यस्ता कुराहरू गरेर चित्त बुझिसकेको भए, अब राज्य सञ्चालनमा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा, नेपालका आधारभूत स्वार्थहरूको रक्षाका सम्बन्धमा गम्भीर हुनलाई उत्तरदायित्वपूर्ण ढङ्गबाट व्यवहार गर्नुको निम्तिमा र यो आत्म केन्द्रित सोच र बाट मुक्त हुनुको निम्तिमा मेरा यो सत्तामा बस्नुभएका मित्रहरूलाई म आग्रह गर्न चाहन्छु।